मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा चीनले 53वटा अफ्रिकी मुलुकबाट हुने आयातमा शून्य भन्सार शुल्क लागू गर्ने घोषणा गरेको विषयमा पनि चर्चा गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चिनिया परम्परागत नयाँ वर्ष नजिकिँदैछ र घोडा पर्वको उत्साहमय वातावरण बलियो हुँदै गइरहेको छ। राजधानीको दक्षिणी प्रवेशद्वार र चीनको पहिलो उच्च गति रेल स्टेशनको रूपमा रहेको पैचिङ दक्षिण रेलवे स्टेशनले हालै यात्रामा नयाँ वर्ष विषयवस्तुमा प्रदर्शनी आयोजना गरेको छ, जसले ताजा अनुभव प्रदान गरेको छ। स्टेशनमा राष्ट्रिय संस्कृति समावेश गर्ने सुलेखन र चित्रकला स्थापना छन्, जसले एक बलियो उत्सवपूर्ण वातावरण सिर्जना गर्दछ र देशभरका यात्रुहरूलाई वसन्त महोत्सव यात्राको क्रममा पैचिङको आकर्षण र न्यानोपनको अद्वितीय स्पर्श अनुभव गर्न अनुमति दिन्छ। चीनका राष्ट्राध्यक्ष सी जिनपिङले अफ्रिकी संघका अध्यक्ष एवं अङ्गोलाका राष्ट्रपति जोआओ लोरेन्सको र अफ्रिकी संघ आयोगका अध्यक्ष युसेफलाई बधाई सन्देश पठाउनु भएको छ। 39औं अफ्रिकी संघ शिखर सम्मेलनको आयोजनामा अफ्रिकी देशहरू र जनतालाई बधाई दिनुभएको छ। सी जिनपिङले जटिल र अस्थिर अन्तर्राष्ट्रिय परिस्थितिको सामना गर्दै चीन विश्व शान्तिको रक्षा गर्न, साझा विकासलाई प्रवर्धन गर्न र मानव जातिको लागि साझा भविष्य भएको समुदाय निर्माण गर्न दृढतापूर्वक प्रतिबद्ध जनाउनु भएको छ। सन् 2026 मे तारिखदेखि चीनले 53 अफ्रिकी देशमा शून्य भन्सार उपाय पूर्ण रूपमा लागू गर्नेछ, जोसँग यसको कूटनीतिक सम्बन्ध छ। साझा विकासको लागि आर्थिक साझेदारीमा सम्झौतामा हस्ताक्षरले प्रवर्धन गर्न जारी राख्नेछ र हरित च्यानल र अन्य उपाय स्तर उन्नति गरेर चीनमा अफ्रिकी उत्पादनको पहुँचलाई थप विस्तार गर्नेछ। उच्च स्तरीय खुलापन विस्तार गर्न चीनको नयाँ कदम हो, जसले निसन्देह अफ्रिकी विकास र चीन अफ्रिकाद्वारा आधुनिकीकरणको संयुक्त प्रयासको लागि नयाँ अवसरहरू प्रदान गर्नेछ। चीनको नुच्याङ नदी चीनको दक्षिण पश्चिम युनान प्रान्तमा अवस्थित छ। यो तिब्बती पठारबाट उत्पन्न हुने एक अन्तर्राष्ट्रिय नदी हो। यो लान्छाङ नदी र चिनसाङच्याङ नदीसँगै बग्छ, जसले विश्व प्रसिद्ध समानान्तर बग्ने तीन नदीको प्राकृतिक आश्चर्यको सृजना गर्दछ र विश्व प्राकृतिक सम्पदाको सूचीमा सूचीकृत रहेको छ। आजभोलि नुच्याङ नदीले आफ्नो प्रकृति र संस्कृतिको संरक्षण गर्दै संसारलाई मानव र प्रकृतिसँग सह अस्तित्वको आकर्षण दृश्य देखाउँदै आएको छ। चीन, फ्रान्स र जर्मनीका विदेश मन्त्रीबीच म्युनिखमा पहिलो त्रिपक्षीय बैठक सम्पन्न भएको छ। चीनका विदेश मन्त्री वाङ यीले आफ्ना जर्मन समकक्षीय जोहान फाडिफुल र फ्रान्सका विदेश मन्त्री जाँ नोएल ब्यारोसँग भेटवार्तालाई गहन विश्वव्यापी परिवर्तनका कारण रणनीतिक संचारका लागि महत्वपूर्ण अवसर भएको बताएका छन्।
वाङ यीले भने, चीन र युरोप साझेदार हुन्, प्रतिस्पर्धी होइनन् र एक अर्काबीच निर्भरता खतरनाक छैन। उहाँले जर्मनी र फ्रान्सलाई EU भित्र चीनप्रति वस्तुनिष्ठ र तर्कसंगत नीतिलाई बढावा दिन र मतभेदहरूलाई उचित रूपमा व्यवस्थापन गर्न आग्रह गर्नुभयो। साथै उहाँले अन्तर्राष्ट्रिय परिदृश्यलाई अझ बढी स्थिरता प्रदान गर्न तीन देशले व्यावहारिक सहकार्यलाई गहिरो बनाउनु पर्ने बताउनुभयो। जर्मनी र फ्रान्सका विदेश मन्त्रीहरूले स्वतन्त्र व्यापारको लागि आफ्नो समर्थन व्यक्त गर्दै अलगावको विरोध र वार्ताको माध्यमबाट व्यापार तनाव समाधान गर्न प्रतिबद्धता व्यक्त गर्नुभएको छ। दुवै पक्षले एक चीन नीतिप्रति आफ्नो प्रतिबद्धता पनि दोहोऱ्याएका छन्। म्युनिक सुरक्षा मञ्चको साइड लाइनमा चिनिया विदेश मन्त्री वाङ यीले बेलायत, अस्ट्रेलिया, युक्रेन र अर्जेन्टिनाका समकक्षीहरूसँग पनि भेटवार्ता गर्नुभएको छ। चीनमा यतिबेला वसन्त पर्वको रौनक छ। वसन्त महोत्सव नजिकिँदै जाँदा चीनका गल्लीहरू र सडकहरू लालटेन र सजावटले सजिएका छन्। चाडपर्वका बजारहरू फस्टाइरहेका छन्, जसले छुट्टीको वातावरणलाई अझ न्यानो र खुसियाली बनाएको छ। बेइजिङको नयाँ वर्षको पूर्व सन्ध्या उत्सव भव्य बगैँचा र पार्कहरूद्वारा पूरा गरिएको छ, जहाँ लगभग 40,000 रातो लालटेन झुन्डाइएको छ भने 64 कला स्थापनाहरू सुरु गरिएको छ र 50 भन्दा बढी नयाँ सांस्कृतिक संरचनात्मक उत्पादनहरू सुरु गरिएको छ। गुआन्डोक प्रान्तको फुचसानमा नयाँ वर्षको पूर्व सन्ध्यामा वाटर फ्लावर बजार पनि सुरु भएको छ। सजिएका ड्र्यागन डुङ्गाहरू र नहरहरूमा ताजा फूलहरूले भरिएका रंगीन डुङ्गाहरू पनि देख्न सकिन्छ। यस वर्ष वाटर कलर फ्लावर मार्केटले जंगली र जलीय फूल लालटेनको लगभग 30 सेटहरू पनि सिर्जना गरेको छ, जसले आगन्तुकहरूलाई दक्षिणी चीनको ग्रामीण इलाकामा वसन्त महोत्सवको वातावरण अनुभव गर्न अनुमति दिएको छ। हेनान प्रान्तको काइफेङ सहरको छिङमिङ साङहे पार्क रिसोर्टमा एक सुन्दर सोङ राजवंश वातावरणको साथ एक ठूलो र भीडभाड वार्षिक भन्सार र परम्परा बजार पनि सुरु गरिएको छ। इमर्सिभ लोकप्रिय अनुभवहरूले सबै पक्षबाट आगन्तुकहरूलाई आकर्षित गरेको छ। सिचुवान प्रान्तको गुआङआन सहरमा नयाँ Joy of Everyday Life prototype store छिमेकीले 28 नयाँ खरिदारहरूलाई आकर्षित गरेको छ। वसन्त महोत्सव नजिकिँदै जाँदा धेरै मानिसहरू छुट्टी मनाउन फूल बजारमा आउँछन्। सान्दोङ प्रान्तको जुपिङ सहरमा प्रमुख फूल बजारहरू खरिद मौसमको शिखरमा छन्। निङ्सिया प्रान्तको वुजोङ सहरमा 12 सहरका पुराना सिहु प्रदर्शन टोलीहरू भेला भए र नयाँ वर्षको शुभकामना दिन जीवन्त उत्सव प्रदर्शन गरेका छन्। वसन्त महोत्सव गाला ओभरचर विश्वव्यापी रूपमा वसन्त महोत्सव गाला जर्मन विशेष कार्यक्रम ह्याम्बर्गरमा आयोजना गरिएको छ। यो कार्यक्रम चीन मिडिया ग्रुप र ह्याम्बर्गमा जर्मन चिनिया मैत्री संघले आयोजना गरेका थिए। चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको प्रचार विभागका उपमन्त्री तथा चाइना मिडिया ग्रुपका अध्यक्ष सेन हाइसियोङ र ह्याम्बर्गका मेयरले भिडियो सन्देश दिनुभएको थियो। सेन हाइसियोङका अनुसार विश्वको सबैभन्दा ठूलो वार्षिक सांस्कृतिक कार्यक्रमको रूपमा चाइना मिडिया ग्रुपको वसन्त महोत्सव गाला लगातार 43 वर्षदेखि आयोजना हुँदै आएको छ, जुन आध्यात्मिक नयाँ वर्षको पूर्व सन्ध्याको पर्व बनेको छ। विश्वव्यापी रूपमा चिनिया जनतामा प्रतिध्वनित हुन्छ। गत वर्ष चाइना मिडिया ग्रुपले आफ्नो बहुभाषी सबै मिडिया अन्तर्राष्ट्रिय संचार म्याट्रिक्स मार्फत चिनिया नयाँ वर्षको सौन्दर्य र सद्भाव विश्वभर पुर्याउन विश्वव्यापी रूपमा 3100 भन्दा बढी मिडिया आउटलेटहरूसँग जोडेको थियो। यस वर्षको वसन्त महोत्सव गालाले प्राविधिक आविष्कारहरूको उपयोग गर्नेछ र 85 भाषाहरूमा प्रसारणको फाइदाहरूको पूर्ण लाभ उठाउँदै स्वदेश तथा विदेशका दर्शकहरूका लागि सांस्कृतिक पर्व प्रस्तुत गर्नेछ। त्रिभुवन विश्वविद्यालय स्थित कन्फ्युसियस इन्स्टिच्युटले चीन सांस्कृतिक केन्द्र नेपाल तथा ल्याबोरेटोरी माध्यमिक विद्यालय किर्तिपुरको सहकार्यमा शुक्रबार वसन्त उत्सव भव्य रूपमा आयोजना गर्दै चिनिया नववर्ष घोडा पर्वको स्वागत गरेको छ। उक्त कार्यक्रममा विद्यार्थी, शिक्षक, सांस्कृतिक कर्मी तथा विशिष्ट अतिथिहरूको उल्लेखनीय सहभागिता रहेको थियो। नेपाल चीन मैत्री सम्बन्ध र सांस्कृतिक समझदारीको महत्वलाई उजागर गर्ने प्रेरणादायी मन्तव्यहरू कार्यक्रमको मुख्य आकर्षण बनेका थिए। विद्यालय तथा कन्फ्युसियस इन्स्टिच्युटका विद्यार्थीहरूले आकर्षित गीत तथा नृत्य प्रस्तुत गर्दै दर्शकहरूको मन जितेका थिए। साथै चीन सांस्कृतिक केन्द्र नेपालका प्रतिनिधिहरूको थाइची र साओलिन कुङ फु प्रदर्शन तथा कविता वाचनले कार्यक्रमलाई थप रोचक बनाएको थियो। उत्सवको अवसरमा चीन सांस्कृतिक केन्द्रले सांस्कृतिक प्रदर्शनी समेत आयोजना गरेको थियो। प्रदर्शनीमा परम्परागत हान पोसाक, चीन भ्रमण प्रवर्धन सामग्री, घोडा पर्व तथा निहाओ पाण्डा स्टकर की रिङ लगायत विभिन्न सांस्कृतिक स्मारिकाहरू राखिएका थिए। साथै चिनिया चिया स्वाद परीक्षण तथा प्रदर्शन कार्यक्रम मार्फत सहभागीहरूले चीनको समृद्ध चिया संस्कृतिको अनुभव लिएका थिए। उक्त कार्यक्रम मित्रता, सांस्कृतिक आदान प्रदान तथा सहकार्यको सन्देशसहित उत्साहपूर्वक वातावरणमा सम्पन्न भएको थियो। सहभागीहरूले संयुक्त रूपमा घोडा पर्वको स्वागत गर्दै आपसी सम्बन्ध अझ प्रगाढ बनाउने विश्वास व्यक्त गरेका छन्।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री बानहु बाजा। बानहुको अर्को नाम पाङहु र छिङहु हो। स्थानीय ओपेराको उत्पत्ति हुछिङ बाजाका आधारमा भएको थियो। हुछिङ जस्ता अन्य चिनिया बाजाको तुलनामा बानहुको सबैभन्दा ठूलो विशेषता के हो भने त्यसको स्वर निकै ठूलो र निकै मधुर छ। विशेष गरी त्यो बाजा फुर्तिलो र मनै रमाइलो पार्ने खालका प्रदर्शन गर्दा उपयोगमा ल्याइन्छ। चीनमा बानहु बाजाको इतिहास झण्डै 300 वर्षभन्दा पुरानो छ। त्यसको नाम पातलो काठ जोडिएको भन्ने अर्थबाट आएको हो। बानहु बाजा सर्वप्रथम चीनको उत्तरी क्षेत्रमा प्रचलित थियो। तत्पश्चात धेरै स्थानीय ओपेरा जस्तो हपै पाङच, फिङ च्यु ओपेरा, you च्यु ओपेरा र छिङ छ्याङ ओपेरा गाउँदा बानहु बाजाले साथ दिन्थ्यो। बानहु बाजाको चिनिया ओपेरासित गहिरो सम्बन्ध भएकाले त्यसले स्थानीय ओपेरा बजाउँदा सबैभन्दा राम्रोसँग आफ्नो विशेषता प्रदर्शित गर्न सक्छ। स्थानीय ओपेरा गाउनका लागि साथ दिने प्रक्रियामा विभिन्न क्षेत्रका बानहु बाजाले भिन्न भिन्नै शैली र विशेषतायुक्त स्थानीय शैलीको प्रदर्शन राम्ररी गरेका छन्। बानहु बाजाको बनोट अरहु बाजाको जस्तै छ, तर तिनीहरूका बीच केही फरक पनि छ। बानहु बाजाको स्वरसित थाथलो सशक्त स्वभाव विद्यमान छ। तारको माध्यमद्वारा बजाइने बाजाहरूमा उच्च स्वर बजाउने बाजा बानहु बाजा नै हो। नयाँ चीनको स्थापना भएपछि संगीतकार र बाजा निर्माताहरूको संयुक्त प्रयासमा बानहु बाजाको उत्पादन प्रविधिमा पनि ठूलो प्रगति हासिल भएको छ। बानहु बाजाको परिवारमा धेरै नयाँ खालका बानहु बाजा प्रवेश भएका छन्। तिनमा मध्यम स्वर भएको बानहु बाजा, उच्च स्वर भएको बानहु बाजा, तीन तार भएको बानहु बाजा र छिङ छ्याङ धुन बजाउने बानहु बाजा आदि समावेश छन्। बानहु बाजाको आकारको विकासका साथसाथै बानहु बाजा बजाउने कौशलमा पनि सुधार हुँदै आएको छ। यसै कारण त्यो चिनिया जातीय आर्केस्ट्रामा अनिवार्य विशेष बाजा र सशक्त स्थानीय विशेषतायुक्त एक्लै बजाइने बाजा बन्न पुगेको छ। यसका साथै त्यो जातीय नाटक, जातीय नाचगानका समयमा साथ दिने बाजाका रूपमा पनि लोकप्रिय छ। माथौ छिङ बाजा। माथौ छिङ बाजा चीनको अल्पसंख्यक जाति मंगोलियाली जातिको तार बाजा हो। सो बाजाको टुप्पोमा घोडाको टाउको कुदिएकाले त्यसलाई माथौ छिङ भनिएको हो। माथौ छिङ बाजाको इतिहास धेरै लामो छ। 13औं शताब्दीको सुरुदेखि मंगोलियाली जातिका जनसाधारणमा त्यस बाजा लोकप्रिय भइसकेको थियो। त्यसलाई प्रयोगमा ल्याएका क्षेत्रहरू भिन्न भिन्नै भएकाले त्यस बाजाको नाम, आकार, स्वर र बजाउने तरिका पनि भिन्न भिन्नै छ। भित्री मंगोलियालीको पश्चिमी क्षेत्रमा त्यस बाजालाई मोलिन हुउअर भनिन्छ भने भित्री मंगोलियाकै पूर्वी क्षेत्रमा त्यसलाई छाओअर भनिन्छ। माथो छिङ बाजाको गुन्जन बाकस चार कुने खालको छ। त्यस बाजाको लट्ठीको टुप्पोमा घोडाको टाउको कुदिएको छ। यो नै माथौ छिङ बाजाको आधारभूत मोडेल हो र यसले माथौ छिङ नाम पाउनुको मुख्य कारण यही नै हो। माथौ छिङ बाजाको तार एकदमै अचम्मको छ। त्यसको तार घोडाको पुच्छारद्वारा बनाइएको हुन्छ। त्यसको स्वर मधुर र मिठो छ। यो बाजा चिनिया र विदेशी बाजामा एकदमै विशेष खालको बाजा हो। पहिलेको माथौ छिङ बाजाको निर्माण माथौ छिङका वादक स्वयंले गर्नुपर्थ्यो, अर्थात् अरूले त्यो बाजा बजाउन सक्दैनथे। त्यसको स्वर निकै सानो भएकाले त्यो मंगोलियाली तम्बु वा काठभित्र बजाउनका लागि उपयुक्त थियो।
युगको विकासका साथसाथै चिनिया बाजा निर्माताहरूले परम्परागत माथौछिङ बाजामा सुधार गरेका छन्। सुधार गरिएको माथौछिङ बाजाको स्वर निकै ठूलो र व्यापक खालको छ। सुधारिएपछि त्यसमा घोडाको पुच्छारद्वारा बनाइएको तारको सट्टामा नाइलनको डोरी राखिएपछि सो बाजाको स्वर उच्च र ठूलो भएको छ। सुधार गरिसकिएको माथौछिङ बाजा पुराका पुरै मञ्चमा वा चौकमा बजाउनका लागि अनुकूल भएको छ। त्यसलाई तानेर बजाउन सकिने मात्र नभई तारलाई औंलाले ठोकेर पनि बजाउन सकिन्छ। त्यो मंगोलियाली जातिका एक्लै बजाउने मुख्य बाजाहरू मध्येको एक बनेको छ। यसका अतिरिक्त बाजा निर्माताहरूले मध्यम खालको माथौछिङ र ठूलो खालको माथौछिङ बाजाको उत्पादन पनि गरेका छन्। उक्त दुईवटा बाजा मध्ये थौछिङ बाजा बजाउने तरिका बेलायती सेलो बजाउने तरिका जस्तै छ। यसले गर्दा उच्च, मध्यम र तल्लो स्तरको स्वर भएका बाजाको दलले चिनिया जातीय आर्केस्ट्रालाई पूर्णता दिलाएको छ। उल्लेखनीय कुरा के हो भने सुधार गरिसकिएको र सृजना गरिसकिएको नयाँ खालको माथौछिङ बाजाको बाहिरको सजावटमा अझै पनि मंगोलियाली जातिको विशेषता सुरक्षित छ। बाजाको मुख्य भागमा जातीय विशेषतायुक्त चित्र, बुट्टा आदि कोरिएका छन्। बाहिरबाट हेर्दा त्यो एक किसिमको राम्रो कलात्मक वस्तु पनि बन्न पुगेको छ। लैछिङ बाजा। लैछिङ बाजाको अर्को नाम लैहु हो। त्यो 20औं शताब्दीको 20को दशकमा मात्रै देखा परेको तार बाजा हो। लैछिङ बाजाको निर्माण चीनका स्थानीय कलाकार वाङ तेन युले चुहु बाजामा सुधार गरी गर्नुभएको हो। वाङ तेन यु चीनको सानतोङ प्रान्तको युनछन सहरका बासिन्दा हुनुहुन्थ्यो। उहाँको परिवार निकै गरिब थियो। उहाँ आफू बिफर रोगका कारण अन्धो हुनुभएको थियो। उहाँको दक्षता र परिश्रमका कारण उहाँ चुइहुमा केही लोकगीत र स्थानीय ओपेरा बजाउन थाल्नुभयो। 20औं शताब्दीको 20को दशकको अन्त्यतिर वाङ तेन युले चुइहु बाजामा सुधार गर्नुभएको थियो। उहाँले बाजाको लट्ठीलाई लामो पार्नु भएको थियो, बाजाको गुन्जन बाकसलाई ठूलो पार्नु भएको थियो र गुन्जन बाकसमाथि सर्पको छालाले छोप्ने तरिकाको पहिलो पटक अवलम्बन गर्नुभएको थियो, जसले गर्दा एउटा नयाँ बाजाको उत्पत्ति उहाँको हातबाट भएको थियो। सन् 1953मा यस बाजालाई औपचारिक रूपमा लैछिङ नाम दिएको थियो। लैछिङ बाजा आधारभूत रूपमा कडा काठबाट बनाइएको हुन्छ। त्यसमा बुट्टा कुदिएको हुन्छ। यस बाजाका दुईवटा किसिम छन्। एउटा ठूलो लैछिङ बाजा जसको लम्बाई 110 सेन्टिमिटर छ। सानो लैछिङ बाजाको लम्बाई 90 सेन्टिमिटर छ। अन्य तार बाजा जस्तै लैछिङ बाजा बजाउँदा बस्नुपर्छ। लैछिङ बजाउँदा औंलाको प्रयोग गर्ने तरिका अर्हु बाजा बजाउँदाको जस्तै छ। यसको स्वर ठूलो र सुमधुर छ। यसलाई एक्लै पनि बजाउन सकिन्छ र सामूहिक रूपमा पनि। यसबाहेक त्यस बाजाबाट मानिसको आवाज वा ओपेराको धुन पनि निकाल्न सकिन्छ। साथै त्यसबाट विभिन्न जनावरको आवाज तथा सन, स्व, ना, जी, हु आदि बाजाको स्वर पनि निकाल्न सकिन्छ। श्रोता, चीनले 53वटा अफ्रिकी देशबाट हुने आयातमा जिरो ट्यारिफ अर्थात् शून्य भन्सार शुल्क लागू गर्ने घोषणा गरेको छ। आफूसँग कूटनीतिक सम्बन्ध रहेका ती देशमा चीनले 1 मेदेखि शून्य भन्सार शुल्क लगाउने घोषणा गरेको हो। अफ्रिकासँगको व्यापारिक सम्बन्धलाई सुदृढ बनाउन र आफ्नो प्राथमिकतापूर्ण व्यापार व्यवस्था विस्तार गर्ने उद्देश्यले चीनले यो कदम चालेको बताएको छ। यसअघि चीनले 33 अल्पविकसित अफ्रिकी देशका 97देखि 98% वस्तुमा मात्रै भन्सार शुल्क मिनाहको सुविधा दिँदै आएको थियो। सन् 2024मा यसलाई सबै उत्पादनमा विस्तार गरिएको थियो। यो नयाँ निर्णय अब सम्पूर्ण अफ्रिकीमा लागू हुनेछ। तर ताइवानसँग कूटनीतिक सम्बन्ध रहेका कारण इस्वानीतिलाई मात्र यस सुविधाबाट बाहिर राखिएको छ। अमेरिकाको अफ्रिकन ग्रोथ एन्ड अपर्च्युनिटी एक्टको नवीकरणमा अनिश्चितता र युरोपेली संघसँगको आर्थिक साझेदारी सम्झौतामा तनाव बढिरहेका बेला चीनले यो रणनीति अपनाएको हो। हालै दक्षिण अफ्रिकाका राष्ट्रपति सिरिल रामाफोसाले चीनको भ्रमण गरी व्यापार वार्ता अघि बढाएका थिए।
यसै क्रममा दक्षिण अफ्रिकाका व्यापार मन्त्री पार्क्स टाउ र चीनका वाणिज्य मन्त्री वाङ पेन्टाओ बीच सम्झौतामा हस्ताक्षर भएको थियो। मार्च 2026मा अर्ली हार्भेस्ट एग्रिमेन्टलाई अन्तिम रूप दिइने अपेक्षा गरिएको छ, जसले दक्षिण अफ्रिकी निर्यातलाई चिनिया बजारमा शून्य शुल्कको पहुँच प्रदान गर्नेछ। सन् 2025को जनवरीदेखि अगस्तसम्म चीन र अफ्रिका बीचको व्यापार 15.4% बढेर 222.05 अर्ब डलर पुगेको थियो। यस अवधिमा चीनबाट अफ्रिकामा हुने निर्यात 24.7% बढेर 140.79 अर्ब डलर पुगेको थियो भने अफ्रिकाबाट हुने आयात केवल 2.3% बढेर 81.25 अर्ब डलर मात्रै रहेको थियो। परिणामस्वरूप 2025को पहिलो 8 महिनामा अफ्रिकाको व्यापार घाटा 59.55 अर्ब डलर पुगेको थियो। अफ्रिकी देशहरूले मुख्यतया कच्चा तेल, तामा, कोबाल्ट र फलाम जस्ता कच्चा पदार्थ निर्यात गर्छन्। चीनबाट भने मेसिनरी, इलेक्ट्रोनिक्स र नवीकरणीय ऊर्जाका उपकरण आयात गर्छन्। सन् 2024 जुलाईदेखि 2025 जुनसम्ममा अफ्रिकाले चीनबाट 15,032 मेगावाट क्षमताका सौर्य प्यानल आयात गरेको छ। यो अघिल्लो वर्षको तुलनामा 60% बढी हो। विज्ञहरूका अनुसार यो नयाँ नीतिका कारण चीनले लगभग 1.4 अर्ब डलर बराबरको भन्सार राजस्व गुमाउने बताइएको छ। यद्यपि भन्सार शुल्क शून्य भए पनि गैर भन्सार अवरोध, नियामक मापदण्ड, लजिस्टिक समस्या र वित्तीय सीमा अझै पनि अफ्रिकी निर्यातकर्ताका लागि ठूलो चुनौतीका रूपमा रहेको छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।